सबै साथीहरूलाई नमस्कार है। मेरो नाम चाहिँ उत्तम बराइली, मेरो घर ओखलढुङ्गा जिल्ला, रानीनगर गाविस, वार्ड नम्बर 7। हाल साउदी अरबको बसाइ मेरो 5 वर्ष चल्दैछ र डिएक्सनमा म 2 वर्षमा लागिसकेको छु, अलिक कमै छ 2 वर्षभन्दा। र मैले ढिलै भए पनि एउटा एसए कोर्स पनि धेरै भइसक्यो हासिल गरेको, तर मानिसको लागि अझै पनि टार्गेट गर्दैछु। र किनकि यो बिजनेसमा कति साथीहरूले भन्नुहुन्छ कि एकदम छिटो फास्ट फास्ट भएन, हामीले एकदम गर्नको लागि छिटो फास्ट गर्ने हो धेरै चिजहरूमा होइन, तर कुनै पनि चिज छिटो गरेको भन्दा ढिलो गरेको एकदम मजबुत हुन्छ। हेर्नुहोस्, हामीले कुनै पनि सिस्टम, कुनै पनि डिएक्सन होस् या कुनै पनि काम थालनी हामीले ढिलोबाट गरेर एकदम पछाडिसम्म गएर लङ लास्टिङ हामीले गयो भने त्यो एकदम मजबुतीको हुन्छ। हेर्नुहोस्, तपाईँहरू आज कतिजना हुनुहुन्छ नयाँ साथीहरू कोही हुनुहुन्छ आज मात्रै ब्रान्चमा आउनुभएको? धेरै धेरै धन्यवाद उहाँहरूलाई, जोरदार ताली प्लिज। हेर्नुहोस्, हामी यो प्रवासमा किन आएको छौँ त? आफ्नो बालबच्चा, आफ्नो फ्यामिली, आफ्नो सबैले एकदम खुसीको लागि हामी एउटा यो प्रवासमा एउटा दुःख गर्नको लागि आएका छौँ। त्यो पनि कहिले कहिले अहिले त एउटा कति साथीहरू आउनुभएको होला भर्खर भर्खर 1-1.5 महिनामा, अब त एउटा ठन्डा मौसम लाग्न लागिसक्यो। उहाँले सोच्नु होला यतिको मौसम त हामीलाई केही छैन, हामी काम गर्न सक्छौँ। तर यही ठाउँमा पनि तपाईँहरूको हुन्छ 60 डिग्रीसम्म टेम्परेचर पुग्छ कभी कभी। हेर्नुहोस्, त्यो बेला साथीहरू कस्तो हुन्छ त, उहाँहरूले एउटा यस प्रवासको एउटा जिन्दगी भोगिसक्नु भएको छैन। जब भोगाइ आउँछ नि तब थाहा हुन्छ विदेश के रहेछ र आफ्नो नेपाल के रहेछ। हेर्नुहोस्, हामी वहाँबाट हिँड्छौँ, तर हिँड्दाखेरि के हुन्छ, हामी एउटा स्वास्थ्य फिट भएर, स्वास्थ्य फिट नभए हामी विदेशमा आउन पाउँदैनौँ। साउदीको लागि सबैले भन्छ मेडिकल टाइट हुन्छ, त्यो पनि गामका नेपालमा गएर गर्नुपर्छ। हामी एकदम एउटा मेडिकल फिट भएर हामी विदेश आएका हुन्छ, तर हामी आएपछि हामी यो प्रवासमा आएर यो खाडीमा हामी काम गर्न थाल्छौँ। हामी यस्तो घाममा काम गर्छौँ, भोलिपल्टको दिन गएर घाममा काम गरेर अब हामीलाई धेरै प्यासहरू लागिसक्यो, हतार के जान्छौँ बकालामा गएर टक्क पेप्सी खान्छौँ, चिसो पनि घाँटी यसो गरेर खान्छौँ कोही बेला होइन। अनि बेलुका भएपछि घामबाट आयो पेप्सी पियो पहिला, घामबाट आयो बेलुका भएपछि हामीले के गर्छौँ, टाउको दुख्छ अलिअलि, हतार हतार बकालामा गयो एउटा प्यानाडोल सिरप प्यानाडोल एउटा ट्याब्लेट पाउँछ, टक्क ल्यायो खायो। अनि तपाईँहरूलाई थाहा छैन होला यो प्यानाडोलको र पेप्सीको ताकत कस्तो छ, त्यो दुइटा जुध्यो भने मान्छेलाई कहिले उठ्न दिँदैन। हेर्नुहोस्, जति पनि मान्छेहरू सुतेको सुतै हुनुहुन्छ त्यसकै कारणले हुनुहुन्छ। धेरै घाममा काम गर्नुहुन्छ, आउनुहुन्छ, पेप्सी पिउनुहुन्छ, बेलुका आएर एउटा ट्याब्लेट खानुहुन्छ, अनि जब त्यसको कनेक्सन मिल्छ नि तब मान्छे सुतेपछि उठ्नलाई गाह्रो पर्छ। त्यो हामीले बुझेको छैन कि एउटा हाम्रो स्वास्थ्यलाई कति असर परिसकेको छ। किनकि यहाँको खानामा कहिले पनि हामीले एउटा अर्ग्यानिक खाना खान पाउँदैनौँ। हेर्नुहोस्, हरेक खानामा, कुनै पनि खानामा एउटा एकदम केमिकल युक्त खानाहरू छन् यहाँनिर। हामीले एउटा पिउने शुद्ध पानी पनि त्यसमा पनि तपाईँहरूले हजारौँवटा केमिकलहरू मिसाएर बनाएको पानी हुन्छ। हेर्नुहोस्, एउटा पेट्रोल यहाँ किन्दाखेरि तपाईँको 1 लिटरमा 2 लिटर पाउँछ भने पानी 2 लिटर 1.5 लिटरको किन्दाखेरि 2 लिटर पर्छ। त्यो पनि कति केमिकलले युक्त पानी, त्यसले केमिकल हालेर एकदम छानेर कति प्रश्न गरेर निकालेको पानी हुन्छ। हेर्नुहोस्, नभए यहाँको पानी एउटा समुद्रको पानी हो, यो अहिले हामीले पिएको पानी समुद्रको पानी हो, त्यही पानीलाई केमिकलबाट, समुद्रको पानी तपाईँले पिएर हेर्नुभएको छ कहिले? तपाईँले यति भाँडामा चाहिँ 1 किलो नुन हाले जस्तो पानी हुन्छ हेर्नु समुद्रको, त्यही पानीलाई चाहिँ कतिवटा केमिकल लगाएर त्यसलाई प्रश्न गरिएको छ। त्यस्तो पानीलाई हामीले पिइराखेका हुन्छौँ। यहाँको खानाहरू तपाईँले कति टिभीहरूमा पनि देख्नुभएको होला, एउटा खोर्सानीमा सुई हालेर हरियो पारेको, एउटा सब्जीहरूमा सुई हालेर हरियो पारेको, सब्जीहरूमा सुई हालेर त यो पकाएको होइन। अहिले गर्दा गर्दै कस्तो स्थितिमा आइसक्यो, एउटा चामल पनि प्लास्टिकको बनेर आइसकेको छ। हेर्नुहोस्, यो जमानामा हामी त्यस्तो खाना खाएर हामी यहाँ बसेका छौँ, तर हामीलाई थाहा छैन आफ्नो स्वास्थ्यलाई हामीले आफूले आफूलाई बिगारिरहेका छौँ। जब हामी यहाँ आएर बिमारी हुन्छौँ, जब हामी अस्वस्थ हुन्छौँ नि, 1 साल 2 साल एटलिस्ट तपाईँ दह्रो हुनुहुन्छ, 2 साल 3 साल तपाईँ एउटा स्टम्पमा बस्न सक्नुहुन्छ। त्यहाँभन्दा पछि जस्तै मै हुँ भन्ने मान्छेले पनि त्यहाँभन्दा पछि कहिले यता छाम्ने, कहिले यता छाम्ने, कहिले घुँडा छाम्ने अवस्था हुन्छ। कोही पनि हेर्नुहोस्, आफ्नो स्वास्थ्यलाई कसरी माया गर्ने त? हामी के हाम्रो अलिकति भुँडी दुख्दै, हाम्रो अलिकति कम्मर दुख्दै हामी हस्पिटल जाने?
तपाईँलाई थाहा छ यहाँको हस्पिटलमा कति साथीहरू जानुभएको होला थाहा छैन भन्दा पनि यहाँको हस्पिटल हाम्रो नेपालको जस्तो तपाईँको जाने बित्तिकै तपाईँको एक दिन खाइ यो एउटा ट्याब्लेट भनेर कहिले पनि काटेर दिँदैन। तपाईँको यहाँ हस्पिटल जान्छ त तपाईँले एउटा फाइलै पुरै निकालेर दिन्छ, यो 5 दिन खाएर आइज। यो पनि 500 mg को प्रोडक्टहरू हेर्नुहोस्, 500 mg को दबाईहरू मेडिसिनहरू हामीले खानुपर्ने हुन्छ। त्यसले हामीलाई कस्तो असर गर्छ, किनकि हामी त हाम्रो जिन्दगीभर त हामी त साउदी यो खाडी मुलुकमा हामी फाल्दैनौँ नि, हामी पछि त हामी नेपालमा जान्छौँ नि। नेपालमा बसी हाम्रो यस्तो कडा खालको हामी मेडिसिन पाउँदैन हेर्नुहोस्, नर्मली पाउँछ। अनि गएर हामीलाई उहाँ के बिमारी भयो भने हाम्रो उहाँको मेडिसिनले हामीले कामै गर्दैन। त्यहाँबाट हामी छिटो के हुन्छ त आफ्नो आफन्तहरूसँग छिटै बिदा भइरहनुपर्ने कारण हुन्छ। हेर्नुहोस्, धेरैको त्यस्तै भइरहेको हुन्छ। र हामीले आएर अहिले एउटा अर्ग्यानिक प्रोडक्टहरू पाएका छौँ। यो डिएक्सनको हरेक प्रोडक्ट अर्ग्यानिक छन्। हेर्नुहोस्, अर्ग्यानिक प्रोडक्ट कस्तो छ त, त्यो पनि एउटा जडीबुटीहरूको राजा गानोधर्मा रातो च्याउ मिलाएर बनेको जति प्रोडक्टहरू छन् त्यो प्रोडक्टहरूलाई टोटल हाम्रो प्रोडक्टहरूमा पेस्टदेखि लिएर पेस्टमा अलिकति मिलाएको छ तपाईँको ब्ल्याक कफीहरू, रेड मसरुमहरू हरेक चिजमा त्यसको मिलाएको छ। हेर्नुहोस्, किनकि मानव स्वास्थ्यको लागि एकदम लाभदायक छ भनेर यो चाहिँ एकदम विश्व हेल्थ सङ्गठनले पनि एउटा स्ट्याम्प गरेको थियो। हेर्नुहोस्, गानोधर्मा रातो च्याउ। तर तपाईँहरूलाई कस्तो लाग्छ, किनकि डिएक्सनको प्रोडक्टहरू हेर्नुहोस् सबैभन्दा महँगै हुन्छ। तपाईँले एउटा बाहिर पेस्ट किन्नुहुन्छ, तपाईँले म्याक्सिमम् 5 देखि 7 देखिसम्म तपाईँले युज गर्नुहुन्छ। तर डिएक्सनको एउटा पेस्टलाई तपाईँले एकै सिरियलमा किन्नुहुन्छ। कोही पनि मान्छेले हतपत एउटा डिएक्सनको गानो जुन पेस्ट भनेर कहिले पनि किन्न सकेको हुँदैन। र अहिले हाम्रो भाषा कस्तो फरक भएको छ, डिएक्सनको पेस्ट उस्तै मान्छेले पेस्ट भने के हो त्यही थाहा हुँदैन। हेर्नुहोस्, नाम पुरा भन्नुहोस् न, यसमा के लेखेको छ, गानोजी, गानोजी पेस्ट हेर्नुहोस्, यो गानोजी हो। यो गानोजी के हो त, हामीले यो बुझ्न सकेका छैनौँ। यसको फाइदा के हो त? जब एउटा टुथपेस्टको फाइदा तपाईँलाई थाहा होला, एउटा टुथपेस्टको फाइदा 50 वटा भन्दा माथि हुन्छ। हेर्नुहोस्, काट्दा पनि यही लगाउन मिल्यो होइन, खोल्दा पनि लगाउन मिल्यो होइन, खुट्टा गनाउँदा लगाउन मिल्यो, काखै पाच्दा पनि लगाउन मिल्यो, काँस पाच्दा पनि लगाउन मिल्यो, टाउको धुँदा पनि लगाउन मिल्यो, घाँटी धुँदा खाना मिल्यो, पेटको समस्या भयो त्यसको पनि खाना मिल्यो। र तपाईँलाई थाहा छैन, यो एउटा तपाईँहरूलाई कति साथीहरूलाई पाइल्सको प्रब्लम हुन्छ, कब्जियतहरूको प्रब्लम हुन्छ नि, तपाईँहरू एउटा ब्ल्याक कफी पनि हुन्छ, त्यसले नि काम गर्छ। बेस्ट यो पेस्टले तपाईँलाई डेली तपाईँले एक गिलास मनतातो पानीमा यति मात्रै हाल्दा तपाईँले घोलेर पिउने गर्नुहोस्, तपाईँको 1-1.5 महिनामा तपाईँको पाइल्सको समस्या टोटल समाधान गरिन्छ। यसले हेर्नुहोस्, यो पेस्टको त्यति ताकत छ, हामीले युज गरेर हेर्नुपर्छ। हेर्नुहोस्, त्यस्तै तपाईँहरूलाई म एकचोटि भन्छु, मैले पनि मेरो घरमा अब हुन त हाम्रो नेपालमा धेरै प्रायः घरमा जाँड रक्सीहरूको चलन छ होइन, मेरो घरमा पनि एकचोटि सानो बाख्राको पाठोलाई मेरो मम्मीले चाहिँ एकदम जाँड खुवाइदिनु भएछ। हेर्नुहोस्, सानो पाठो त्यो भित्र गएर मुटुमा लागेपछि पाठो त गयो भने जाने भइहाल्यो नि, कोही पनि चिजको मुटुमा लागेपछि जान्छ नि। मैले किन घर यो पेस्ट घरमा राखेको थिएँ, अनि मेरो बुढीले मलाई फोन गरेको थियो, पाठो त यस्तै थियो भनेर मर्न लागेछ भनेर, त्यो पनि 12 बजे राति। हेर्नुहोस्, मर्न लागेछ के गर्नु, मैले भने कि यो पेस्ट एकचोटि खुवाइदिएर हेर त के हुन्छ। मेरो बुढीको पालो चाहिँ मजाले पेस्टहरू खुवाइदिएछ अलिकति घोलेर, पाठो त 10-15 मिनट पाठो त झुलुर उठेर हिँड्दै हेर्नुहोस्, पेस्टको यो तागत हरेक चिजमा काम आउँछ। हेर्नुहोस्, र अर्को चिज तपाईँहरूले हरेकचोटि यो घरमा तपाईँले जानुहुन्छ नि, एउटा घरमा एक घरमा 2-3 चोटि तपाईँहरूले 2-3 वटा पेस्टहरू तपाईँले राख्नुपर्ने हुन्छ। किनकि धेरै साथीहरूको घरमा अहिले कोही बेला घरमा एउटा बस्तीको कुखुराहरू बेदा आएर मरे, बेदा आएर मरे भन्ने हुन्छ नि, त्यसका लागि तपाईँले बास एउटा टुथपेस्ट खुवाउनु, तपाईँले कुनै पनि दबाई खुवाउनु पर्दैन। हेर्नुहोस्, चल्लाहरूलाई कुनै पनि दबाई खुवाउनु पर्दैन, एउटा पेस्टको त्यति काम छ। हेर्नुहोस्, हामीलाई हरेक चिज, किनकि हामीलाई एउटा दीर्घायु रोग भन्ने हुन्छ नि, परमाणु रोगहरू भनेको हामीलाई के हो त, ग्यास्ट्रिकको रोग। ग्यास्ट्रिक नहुने नेपालीहरू कमै मात्रामा हुन्छ होला। हेर्नुहोस्, किनकि हामीलाई खाना खाँदाखेरि एकदम मसलादायी खानाहरू खानुपर्ने हुन्छ, मिठो बनाएर, त्यो पनि चिकन मटन होइन। त्यस्तो नमिठो भनेको हामी खाँदैनौँ, तर त्यसले हामीलाई कति असर गर्यो भने त्यो हामीलाई थाहा हुँदैन। खायो अनि बेलुका भएपछि ग्यास, यस्तो ग्यास हुन्छ, अनि यस्तो उता मडारियो, बल्ल बल्ल कतिखेर निन्द्रा सुत्यो, फेरि भोलि त्यही सिस्टम हुन्छ। गर्दा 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 गर्दै हाम्रो ग्यास्ट्रिक बिग्रिँदै गयो भने के हुन्छ? पेटमा अल्सर हुन्छ। अल्सर भएपछि के हुन्छ त? क्यान्सर। क्यान्सर भएपछि मान्छेको उपचार नो एन्सर, हेर्नुहोस् केही गर्न सक्दैन। त्यसले गर्दा हामीले आफ्नो स्वास्थ्यलाई एकदम माया गर्न सिकौँ। आफ्नो स्वास्थ्य आफ्नै स्वास्थ्य राख्न सक्यौँ भने आफ्नो फ्यामिलीलाई हामी स्वास्थ्य राख्न सक्छौँ। र डिएक्सनमा एउटा अवसर छ, हेर्नुहोस्, हरेकले यो सिस्टम पनि एक छ यो कम्पनीमा। तपाईँले आज बनाएको कार्ड तपाईँको नातिलेसम्म हेर्न पाउने भनेपछि कुनै कम्पनीमा यस्तो सिस्टम छ? छैन नि। मैले अहिले देखेको चाहिँ एउटा डिएक्सनमा सिस्टम यो छ कि तपाईँले आज बनाएको कार्ड, तपाईँले आज किन्नुभएको एउटा पेस्टको जति आजको डिटेल्स हुन्छ तपाईँको नातिलेसम्म हेर्न सक्छ यो डिएक्सनमा। हेर्नुहोस्, मेरो हजुरबाउले यो पेस्ट युज गर्नुहुन्थ्यो अरे, यो पेस्टले यस्तो काम गर्थ्यो अरे,
म यहीँ छु अहिले, भर्खर आएको, यही अलि पछाडि यतै आउँछु।
तपाईँको नातिलेसम्म हेर्न सक्छ। र हामीले डिएक्सनमा जोइन भएर हामीले यही पेस्टको, हामीले यही प्रोडक्टको हामीले कुनै साथीले आफूले युज गरेर, कुनै साथीहरूलाई सेयर गरेर, त्यो साथीहरूलाई हामीले एउटा डिएक्सन ब्रान्चमा ल्याएर उहाँहरूलाई यसको बारेमा ए मल्टिलेभल मार्केटिङ एलएमएल कम्पनीको बारेमा बुझाएर उहाँहरूलाई यसमा हामीले जोइन गराएर त्यसको गरे बापत जब हाम्रो ग्रुपिङ बढ्दै गयो भने पछि गएर एउटा 3 पुस्ते पेन्सन सिस्टम भएको प्लानको कम्पनी हो।
पछि जानु भने यहीँ आउनु, यहीँबाट जानु।
हेर्नुहोस्, पेन्सन भने सबैलाई थाहा छ नि। हेर्नुहोस्, यसलाई म पनि एकदम सरहरूको जुन हाम्रो सक्सेसफुल सरहरू हुनुहुन्छ होइन, हाम्रो जस्तो मदन राई सर हुनुहुन्छ, उहाँले त्यतिकै रुममा बसेर डायमन्ड बन्नुभएको होइन नि। तर हामी यो सक्सेसमा पुग्नको लागि के गर्नु पर्यो? हामीले अल्छीपना कहिले गर्नु भएन, बहानाबाजी कहिले गर्नु हुँदैन। जति हामी बहानाबाजी, जति हामी अल्छी त्यो गर्छौँ, हामी त्यति नै हामी पछाडि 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 हुन्छौँ। अनि हामी के हुन्छौँ त, गर्दै गएपछि डिएक्सनको भाइरसमा हामी पुग्छौँ। अनि त्यहाँदेखि हामी कस्तो हुन्छ त, जब आफूले गर्न सक्दैन नि तब हाम्रो गर्ने मान्छेलाई पनि हामीले बिचमा रोकिदिन्छौँ, किनकि हामीले नेगेटिभ गर्न थाल्छौँ। मैले यत्रो गर्दाखेरि यत्रो खर्च गरेर त मेरो डिएक्सन मैले सक्ने गर्न सक्ने, तैँले के गर्न सक्छस्, यो त पैसा खर्च हुने कम्पनी। तर हामीले बुझ्नु पर्ने छ डिएक्सनको सिस्टमभित्र के छ, यो कसरी गर्नुपर्छ। हामीले आफै सिकेर आएको होइनौँ। हेर्नुहोस्, हामी पनि हाम्रो महान लिडरहरूसँग सिक्दै आएका छौँ, अझै सिक्ने क्रममै छौँ। हामी लिडरहरूसँग मात्रै होइन, तपाईँहरूसँग एउटा सिक्ने अवसर लिन सक्छौँ, किनकि नयाँ मान्छेले भनेको कुरा नै हामीलाई पनि केही काम आउँछ, जब हामीले भनेको कुरा हजुरले केही काम आउन सक्छ। हेर्नुहोस्, यो कम्पनी साथीहरूलाई धेरै थाहा छ होला, कति नयाँ साथीहरूलाई, यो कम्पनी मलेसियाको उत्पादन हो, जुन तपाईँहरूको माझमा यो डिएक्सन रियादको प्लेटफर्ममा आज मलाई तपाईँको सामने एउटा परिचय दिन पाउने मौका कसले दिनुभयो त? डाक्टर दाटोली सुशीलले। उहाँलाई प्लिज जोरदार एकचोटि ताली उहाँलाई, किनकि उहाँले यो सिस्टम उहाँ खोलिदिनुको भए आज तपाईँहरू माझमा यसरी हाम्रो चिन्जान हुँदैन थियो होला, यो ठाउँमा हामी यसरी भेला हुँदैन थियौँ होला। तपाईँहरू पनि यो डिएक्सनलाई एकदम चिन्ने सक्ने कोसिस गर्नुहोस् र भित्रसम्म यसको बुझ्नुहोस्। तपाईँले बुझ्न सक्नु भएन कुनै पनि लिडरहरूसँग यसको बारेमा केही सुझावहरू सल्लाहहरू लिनुहोस्, त्यहाँदेखि तपाईँ पनि अगाडि बढ्न कसरी, यो भनेको सबै हामी एक भएर हामी अगाडि चल्यो भने हामी अगाडि बढ्न सजिलो हुन्छ भन्दै मैले धेरै लामो समय मैले लिएँ जस्तो लाग्यो। केही गल्तीहरू भएमा माफी माग्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। So good morning sir, good morning sir. धन्यवाद हाम्रा मदन राई सरलाई, उहाँलाई फेरि यो स्टेजमा। सर।
धन्यवाद उहाँलाई।